यो हाम्रो परम्परा एउटा कस्तो भने गाँठीमगल भन्ने कस्तो भनेदेखि सबैको यो सालभरको चाहिँ नि रोग व्याध नलागोस्, सबैले राम्रो होस्, कसैलाई के नहोस् भनेर गाँठीमगलले आफ्नो चाहिँ नि दानसान गरेर आफ्नो के के एउटा औँठी लाउने चलन त्यस बेलामा फलामको औँठी लाउने शुद्ध हुन्छ भन्ने कुरा त्यस्तो छ, कहावत त्यस्तो छ, हाम्रो परम्परा पनि त्यही छ। गाँठीमगलले गर्दा सबैले राम्रो होस् भन्ने कामना पनि हाम्रो त्यो बुझिन्छ। यो हाम्रो परम्परा एउटा कस्तो भने गाँठीमगल भन्ने कस्तो भनेदेखि सबैको यो सालभरको चाहिँ नि रोग व्याध नलागोस्, सबैले राम्रो होस्, कसैलाई के नहोस् भनेर गाँठीमगलले आफ्नो चाहिँ नि दानसान गरेर आफ्नो के के एउटा औँठी लाउने चलन त्यस बेलामा फलामको औँठी लाउने शुद्ध हुन्छ भन्ने कुरा त्यस्तो छ, कहावत त्यस्तो छ, हाम्रो परम्परा पनि त्यही छ। गाँठीमगलले गर्दा सबैले राम्रो होस् भन्ने कामना पनि हाम्रो त्यो बुझिन्छ। यो हाम्रो परम्परा एउटा कस्तो भने गाँठीमगल भन्ने कस्तो भनेदेखि सबैको यो सालभरको चाहिँ नि रोग व्याध नलागोस्, सबैले राम्रो होस्, कसैलाई के नहोस् भनेर गाँठमङ्गलले आफ्नो चाहिँ नि दानसान गरेर आफ्नो के के एउटा औँठी लाउने चलन त्यस बेलामा फलामको औँठी लाउने शुद्ध हुन्छ भन्ने कुरा त्यस्तो छ, कहावत त्यस्तो छ, हाम्रो परम्परा पनि त्यही छ। गाँठमङ्गलले गर्दा सबैले राम्रो होस् भन्ने कामना पनि हाम्रो त्यो बुझिन्छ।
खिच्दिनु।
यो हाम्रो परम्परा एउटा कस्तो भने गाँठमङ्गल भन्ने कस्तो भनेदेखि सबैको यो सालभरको चाहिँ नि रोग व्याध नलागोस्, सबैले राम्रो होस्, कसैलाई के नहोस् भनेर गाँठमङ्गलले आफ्नो चाहिँ नि दानसान गरेर आफ्नो के के एउटा औँठी लाउने चलन त्यस बेलामा फलामको औँठी लाउने शुद्ध हुन्छ भन्ने कुरा त्यस्तो छ, कहावत त्यस्तो छ, हाम्रो परम्परा पनि त्यही छ। गाँठमङ्गलले गर्दा सबैले राम्रो होस् भन्ने कामना पनि हाम्रो त्यो बुझिन्छ।